Hello guys, welcome to my local vlog. यो देख्दै हुनुहुन्छ हाङपाङ शनिबार खेलाइ भइहाल्छ नि। ओहो दाइहरू, मर्निङ है मर्निङ। मेरो घोडा फ्र्याक्चर भएर हो ऊ भइरहेछ। होइन, घोडा अस्ति एक्सिडेन्ट भयो नि त, त्यही हो। माथि बानन्दे अरू खेल्दैछ होला पालिकाको टिम, पालिका। ल हुन्छ, बजारमा यसो ऱ्याकेट खेल्ने, यहाँ खेल्ने।
यहाँ चाहिँ कस्तो बनाउनु न
हामी हाङपाङ कृषि बजारतर्फ जाँदैछौँ गाइस, एकदम सँगले हेरिदिनु होला।
पर्दैन हिँड्नु। दिदी
बजार जाउँ है।
के गर्दै हुनुहुन्छ?
खोइ लोकेन्द्र दाई कता जानु?
सन्चै हुनुभयो?
ए लोकेन्द्रजी आज मासुमा लाग्नु भएको छ कि क्या? मासु आएन आज? हाम्रो कृषि बजार
ए काँक्रा पाकेछ नि दिदीहरूकोमा।
उफ, त्यहाँ माथि झुन्डिरहेछ काँक्रा। ओहो,
ऊ मुनि मुनि कति छ त, ऊ एउटा पाकेछ अहिले निस्क्यो।
खल्पी लाउने बेला हुनु हुनु लाग्यो। सुँगुर, त्यही त सुँगुर चाहिँ खोज्ने यहाँ धेरै। जुनेली मकै खाएको सुँगुर त यतातिर अब कहाँ आइपुग्छ त, तल मुखियाहरूलाई नै पुग्दैन।
हाम्रो हाङपाङको बजार चाहिँ यस्तो छ गाइजहरू, कृपया ऊ काँक्रा पनि बेच्नु गइरहेको रहेछ।
आज काँक्राको खल्पी बनाएर चाहिँ गर्ल्याम गर्ल्याम।
म खानु नि जे पाती किन्नु।
ल ओहो बाजे सेवारो, ल बजार आउनु हो? होइन, मासु त अब अहिलेको बिहानै त खानु हुँदैन नि, बिहान बिहानै होइन नि, मासु त अब भरे भरे खाने हो। ल ए आज खोला साग सब्जी टनाटन टनाटन। ओहो अध्यक्षज्यू मर्निङ मर्निङ। चिनी लगाएर रोपेको हो नि त। ल यता बजारको भर्खर चहल पहल हुँदैछ। ल लसुन, फर्सी गोटो, टिमुर, लु ए सब्जी त कति हो कति, करेला, प्रेसर हाई हुने मित्र बन्धुहरूको लागि करेला। ओहो सुकेको टिमुर रहेछ यो।
खाना खाँदै जा, खा लु, सजिलो बाटो जानु, नलडी जानु नि।
यहाँ छ सुकेको टिमुर, एकदम चाहियो भने सम्पर्क गर्नुहोस्, आउनुहोस् हाङपाङ कृषि बजार।
बुवालाई त्यसो भन है, पानी आउँदैछ कुडामा ठुलो, माथि डाँडामा गएर लाउनु भन, ती डाँडाकोमै जाँदा हुन्छ।
कसरी माना हो यो आन्टी?
त्यो त 500 होला नि सुकेको चाहिँ।
ए यतिलाई 500?
होइन हौ, मानाको नि।
ए मानाको चाहिँ 500?
त्यहाँ त 5 माना 4 माना 5 माना छ नि।
आमामामामामामामा भनेपछि त
भर्नु हो भने अहिले अनि केलाएको छ, ऊ कालो गेडा फ्याँकेर चाख्नुमा।
ए यति चाहिँ चाखौँ ल। यो हाम्रो घर छेउको टिमुर जस्तो छ त। फर्सीबाट टिमुर एकदम राम्रो छ, अचारको लागि दामी हुन्छ, चियामा लगाई खाँदा पनि हुन्छ, ग्यास्ट्रिक सेस्ट्रिक सब ठिक गर्छ।
झन्डै यत्रो त एक छाक मात्र तिलामा निस्क्यो।
बैगुनी
एलर्जी हुनेलाई त हुँदैन,
एलर्जी हुनेलाई चाहिँ अलि हुँदैन। खुर्सानी,
दाँत हुनेलाई
यो चाहिँ बिउ कि खानु? यो
खाँदा पनि हुन्छ, बिउ रोप्दा पनि हुन्छ, रोप्दा पनि हुन्छ।
बिउ पनि हुन्छ नि रोप्नलाई पनि। कालो दाल,
राई साग के हो?
यो रायो साग तोरी
यो लैजाउँ ल बैगुन।
हुन्छ, खानु मन छ भने लाँदा भयो।
अनि सब्जी केही छैन।
सुर्ती, ऊ यहाँ चिप्ले भेन्डी छ नि, यो मिठो हुन्छ। आ डोकोभरि हाङपाङ कृषि बजारमा त होइन बडौ काका, डोकोभरि केरै केरानी हो गुलियो। यता हाम्रो साउजी हुनुहुन्छ।
अनि
यो चाहिँ
सागहरू, भिन्डी, करेला,
तपाईँको हो? कति रुपियाँ काहीँ हो यो?
साग तोरीको साग
अम्बा पनि छ, अम्बक। मेरो अलिक घाँटी दुखिरहेछ, नत्र त म कोला लान्थेँ। त्यहाँ आन्टीहरूले बोजूहरूले ल्याउनु भएको छ।
डङ्गुर खानुहुन्छ।
ढङ्गुर खाने डल्लै। यहाँ मर्चा हो यो चाहिँ, यो चाहिँ थी बनाउने, छ्याङ बनाउने।
छ है।
आजै बोलाएको।
कति रुपियाँ गोटा? ए कति सस्तो सस्तो नि हो यो त, 10 रुपियाँ गोटा। लु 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 सम्पर्क गर्नुहोस् है, एकदम राम्रो छ। काका मामुलाई नलिआउनु बजारमा?
मामु घरमै छ।
अरे तिमी सब्जी लिन आउने, पैसा मैले दिनु। कति रुपियाँ बोजू? ठ्याक्कै लिनुहोस् ल। 1 केजी?
आधी।
ए आधी केजी लग्यो? ए ल ल ल।
हो त, अनि व्रत लिएको खबर नराम्रो होइन।
हजुर ए हुन्छ त, 4
चारवटा कतिको लाने?
हो त्यही लानु नि 150 को।
व्रत बस्ने त होइन नि, नुहाउनु पर्यो यसरी, अनिखेर पूजा लाउनु पर्यो।
हजुर त्यही त, कसलाई कसलाई होइन राख्छ राख्छ। अब ऊ कर्मचारी टिम आएको छैन नि त, आज शनिबार हो कि, उहाँहरू अलि ढिलो ढिलो आउनुहुन्छ कि आउनुभयो कि छैन होला
100 रुपियाँको लानु यहाँ।
अहिले। एकछिन पर्खिनु न, यस्तो त
तपाईँको खानु त हुन्न, आधी केजी छ
म एक दुई दिन रहन्छ नि यो त नि,
जोडा चाहिन्छ
पाक्नु त पाको।
चाहिन्छ।
4ले दिनु नि, 20को 4ले।
एकजनालाई दिन्छ साथी।
अलिक काँचो काँचो लानु कि
अब मार्गको दक्षिण बनाउनु पर्छ त।
ए आउनुहोस् आउनुहोस्।
अब यहाँ त थियो नि, कहाँबाट पठाइदिने?
यो भाउजूको पनि लप्परी क्या उठ्छ साह्रो फोनमा बोल्दा त।
पर पर्यो जाने। अनिखेर अब अहिले बेलुका छिर्ने कि के?
कति हो? 100 रुपियाँ दिनु आन्टी। ल
फुपूहरू पनि भेला हुन्छन् होला।
अम्बक नखाने भयो
म लान जाँदा झन् कति बेर।
अस्ति यहाँ किनमेल चल्दैछ सब्जी।
लानु केही नि
अँ दिएँ। अरू खुर्सानी, मिर्ची, आलु, लौका, यो टिम्बुर लाने अलिकति उहीँ छ। ल यता काँक्रा छ, यहाँ भर्खर मात्रै अब भेला हुँदैछ। कसरी हो आमामामा, यो काँक्रा त पुरा पोटिलो पोटिलो छ नि हो। कसरी गोटा? युवराज दाईको हो क्या? अरे ल एकछिन पछाडि यस्तो काँक्रा त अहिले उता होटलमा
काँक्रे
चखना खानेले लगिहाल्छ नि। काका ए नाङ्लो हो, नाङ्लो 300 मात्र, 300 होइन?
नाङ्ले ठिक, नाङ्लो नाङ्लो नाङ्लो, आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए
ए 300 होइन, अहिले अब मिली जुली हो भने 1000 रुपियाँ, नभए 800।
800। नाङ्लो त फेरि साह्रै दामी छ यो नाङ्लो,
नलाने
नलानेलाई 800।
फिनिसिङ चाहिँ लास्टै फिनिसिङ चाहिँ बब्बाल छ क्या नाङ्लोको, चिटिक्क परेको छ नाङ्लो। ठिक छ नि, चोया हल्का पातलो छ कि छैन भयो? होइन ठिकै छ, यतिको गरौँ भने चामल हो, पातलोमा सर्छ कि गरौँ न?
दरी दरी बुहारीहरू छ कि नाङ्लो गर्नु ल्यायो भने त
कामै दिँदैन होइन, बुहारीहरू दरी दरी आएको छ।
वर्ष थालमा के लाउनु खोज्छ?
ए थुन्से पनि आएछ, थुन्से पनि हो यो पनि,
अरे एभरेजमा रहेछ त।
काँक्रो पनि छ
एभरेजमा थुन्से पनि रहेछ त। अरे तपाईँकै हो काका?
सबै मेरो।
उस्तै यो थुन्चे चाहिँ अब कसरी हौ लानेलाई कसरी नलाने
अरे हैट ल, थुन्से चाहियो भने पनि छ। अरे डबल बिट गरेको पो रहेछ है, दामी रहेछ लु।
बिट त त्यही डाँडो र थुन्से त त्यस्तै बिट
हजुर थुन्से
उहिले हो भने त यति बिना
बाँधेन, पेटको चया हो नि,
होइन, पहिला त अनि उहिले उहिले त अनि यो पानी पनि छिर्दैन भन्थ्यो त, यहाँ त अलि छ्याङछ्याङ रहेछ नि।
यो धेरै सुक्यो नि कस्तो सुक्खा चोया
सुक्यो चोया? ए
केही हुँदैन।
बुनेको यो त
तर यसलाई अझै लिप्नुपर्छ नि पिनाले।
त्यो त उहिले त्यसो त भैँसीको झोल थुन्सेमा हाल्थ्यो।
थुन्से ल बब्बाल। कति काका यो थुन्से चाहिँ कति?
2000 राखेको छु।
ससुराली जाँदाखेरि रोटी पोलेर टक्क लिएर फिला एकपट्टि होइन,
भरि रोटी र फिला
ससुराली जाँदा हो।
ठक्क चौठो
अहिले चाहिँ एभरेजमा सही कुरा गर्ने
एभरेजमा कति भन्नुभयो?
2000 रुपियाँ।
2000। औ गरौँ पो रहेछ त हौ थुन्से। आमा बोक्नु आज भोलि बुहारीहरूले बोक्नु छोडेर मात्रै डोकोमा छ काँक्रा खकाने।
अहिले त खकाने झोला पाउँछ नि भरिहरूलाई।
अँ त्यो पनि हो। ल गजब छ गजब, भिरो हिँड्यो।
भिरो हिँड्यो।
ल अब यता
पाकेको या काँक्रो
अँ पाकेको पनि छ काँक्रो।
दसैँको लागि हो।
खल्पी अचार है दामी हुन्छ है लु।
मर्निङ है, मर्निङ है।
थर
खै आज बुङ्गुर ढलेन
बुङ्गुराले ढल्न त हिजो बेलुका त ढल्यो त नि।
बेलुकी?
सुनाएन,
होइन, एकजना भाइले चाहिँ उ चाहिँ गर्दै थियो होइन, चिया तातो चिया मिल्क टी पो खाँदै हुँदो रहेछ, दुध चिया खाँदै हुनुहुन्छ बजारमा होइन।
घरमा पाइँदैन यो बजारमा हो नि खाने, बजार टुटाइँदैन नि।
ल ठिक छ दाइ, बजारको गोसा सङ्घको हुनुहुन्छ हो, जे भयो भने बेला बेलामा दाइले यसो खुवाउनुहुन्छ मासुहरू चाहिँ। हजुर हजुर, ए लेमन टी, अरे ल यस्तो व्यवस्था रहेछ। हेलो, यहाँ चाहिँ हाङपाङ कृषि बजारमा नमस्कार गर्नु न दाइ दर्शक।
मैले दाजु यहाँ छोपिरहेको अनुहार।
हजुर, ए पाहुना टाढो कहाँ चाँगे घरदेखि आउनु होइन? ल ठिक छ ठिक छ, उगारिँदैन त्यस्तो।
अब टोपी उगारिन्छ है फेरि।
ल हामी चिया खाने, ल बसौँ न। खै ल सरौँ न दाइ, ल थोरै ल यता छेउबाट लु बसौँ बसौँ।
तर
दुईवटा लेमन टी ल,
म चिनी लगाएको थिएन।
चिनी होइन ऊ निमकवाला नुनवाला, ल हल्का
चिनीसँग नेमक लाउँदा नि हुन्छ, नेमक अरे।
हुन्छ। के बनाना इटिङ? नो इटिङ? खाली कहाँ यतिखेर बिहान अरे 9 बजिसक्यो।
आमा यो त अनि पुरा ताराकुञ्ज होटल जस्तै छ त हौ।
अरे यो त हाङपाङको कृषि बजारको चाहिँ हामी मेलामा छौँ अहिले। केही नखाइन्जेलसम्म केही पनि नखाने, तैपनि हो दिउँसो हो नि, ठिकै छ दिउँसो पनि। ल लेमन टी,
चाउमिन
यता चाउमिन,
साइरी जानु गीत दामी
पर लाइट चाउमिन भनेको
अनि उहाँ त अनि हाम्रो बजारको
दिदीको होटल।
साइली दिदीको होटल हाङपाङ कृषि बजारमा एकदम मिठो छ चिया चाहिँ, बवाल छ है, मस्त छ गाइस। टिम्मुर लगाएर दिएको हो नि त।
यो क्यामेरा चाहिँ हल्का घुमाउनु पर्छ, फास्ट घुमाउँदो रहेछ, जस्तो यहाँ अहिले हेरे जस्तो हुँदैन रहेछ।
छिटो हुँदैन नि। ल आजको हाम्रो कति 3टा 6वटा चियाको र एउटा अन्डाको हाम्रो लोकेन्द्र दाइले चाहिँ
भन्नु उसको च्यानल कसैले हेर्दैन र मात्र
हेर्दैन नि देश विदेश। ल हे हङकङमा बस्नुभएका, युकेमा बस्नुभएका दाजु दिदी काका बडाउ तपाईँहरूलाई अनुरोध गरेँ, म खान्न।
अनि तपाईँ ठिक छ, खानु पनि हुँदैन।
हाम्रो त यहाँ गाउँबाट त कहाँ कसले हेर्नुहुन्छ त, युट्युबै चलाउनुहुन्न गाउँमा त।
जान्दैनन् अरे।
च्यानलमा दुई तिनजनाले हेर्छ र मात्र
दुई तिनजना डलर आएको खातामा तपाईँलाई थाहा छैन च्यानलको।
अपडेट गरेको एक घन्टामा पनि 20-30 हजारले हेरिसक्छ उसको। जाँतोले मकै पिन्दाखेरि जस्तो लाइन्छ नि त्यस्तै ओकाली हालेको जस्तै जस्तो अपलोड गरिहाल्छ, तल दुई चारवटा लाइकसँगै त्यस्तै ओकालेर जान्छ।
अरे आज बाजे आउँदै हुनुहुन्छ, खड्कदीप चोङमाङ काका आउँदै हुनुहुन्छ।
उहाँले दुईटा शुक्रबार बजार चाहिँ भाट्नुभयो।
अस्ति सिस्नु ए हो नि,
अहिले ल्याउँछ होला सिस्नो पनि।
फुल चाहिँ दामी हुन्छ काका, सिस्नु फुल।
जाउँ।
ल ए अन्डा त सकिहालेछ नि।
ला अन्डा त अघि खाएको।
ल ल साउनी हाम्रो हिसाब क्लियर होला नि होइन अहिलेको? ए ल ल ठिक छ।
फ्रीमा
मैले गएर हल्ला गर्नु पर्ने। ल काका, ए भैँसी तपाईँलाई आइहाल्छ नि।
यहाँ मासु काटेको
यता हाम्रो सूर्य दाईको
3 किलो पठाइदिनु,
भाउजू तयार हुँदैछ। यता सागसब्जी बजारमा, अनि अन्डा मोमो पुरी होला होइन कि?
3 किलो पठाइदिनु अरे, सुन्नुभयो? चरे खै यहाँ छैन है अहिले त।
यो पुरी।
ए ल ल ठिक छ।
ल त्यो पठाइदिनु ल।
सूर्य दाई मर्निङ है, मर्निङ है।
हजुर सर भन्नुहोस्, मर्निङ हजुर, दर्शन तपाईँलाई।
ल ल ठिक ल ठिक छ। अहिले एकछिनमा तपाईँको कति हो कति हो? होइन हौ काका, तपाईँको बजारमा दुईटा बजार मात्रै छुट्यो भन्ने छ काकाको।
हो र?
अस्ति जुन ओपनिङ भयो बजार त्यहाँदेखि यताको दुईटा बजारमा मात्रै तपाईँको छुट्नु भएको भन्ने रेकर्ड छ, तर बजारमा चाहिँ उहाँ नियमित आउनुहुन्छ।
छुटेको छुइनँ।
ल ल, हाम्रो यता ज्यामैको हुनुहुन्छ, यता पनि तयार गर्दै हुनुहुन्छ। मानवीर दाई गुड मर्निङ। ज्यामै सेलरोटी त टन्नै बनाउनु भएछ। नानीले खाँदैछ। ऊ कस्तो बाटो रहेछ, बनाना र ऊ खाँदैछ चाउमिन मिक्स गरेर। ल एकदम नाति। ल धारा पनि तयार हुँदैछ, नयाँ धारा तयार हुँदैछ। र यता पनि तयारी। अहो काका, ल ए अघि पो तन्काइसकेछ नि हो। ल ल यता चाहिँ मासु भैँसी तयार हुँदैछ सिकार। अरे हाम्रो विश्वजी एकदम ल welcome छ विश्वजी। बजार नियमित आउनुहुन्छ उहाँ पनि बजारमा। तर यो पाइप किन छोटो राखिएछ नि हो है, यति हुँदा त पुर्यासम्म हुनुपर्ने थियो।
नमस्कार विश्व शान्ति प्रवि ससम्मान अध्यक्षजीले यता मलाई सबै ठेक्का दिइहाल्यो।
अब ल यहाँ पनि तयार हुँदैछ। आज भर्खर साग लिएर आउँदैछ। म अस्ति नै आएँ नि काका, अस्ति नै आएँ। अब अलिक दिनमा फेरि जानु पर्ला।
नगरौँ न भाइ अनुहारमै चाहिँ।
अरे ल हाम्रो खगेन्द्र दाई आउनुभएछ बजार। साग अहिले नखाने हौ, म चिसो लागिरहेछ कि खोकी, त्यही भएर।
बिहानै नुहाएको होला हामी।
अँ।